सित्तैमा लिएर आएको होइन त्यत्तिकै अँगारो।
लिएर आयो भने त्यत्तिकै
तिमी यस्तो डोडालाई ठुलो त म आएँ भने तिमी।
ल्याउ ready ready camera
rolling
action.
दाइ बस्नुहोस्। अनि दाइ हातको त निकालिदिनु भएछ त तपाईँले, ठिक भयो तपाईँको हात?
निकाल्ने कति घाँटीमा यो फिता बाँध्नु भनेर निकालिदिएको, अलि ठिक छ।
कट।
निकाल्नु।
एक्सन।
वास्तवमा म शोभा नानीलाई भन्दा पनि तपाईँलाई भेट्न आएको।
कारण के थियो? कुन कुरा हो त्यो जसले तपाईँको मनै विस्फोट पार्न आँटेको थियो?
कट।
यो चाहिँ ठिक छ। ल अब नेक्स्ट, अब हजुरको रुवाई टाइपको स्वर छ दाइ। हजुरले के भन्नु पर्यो भने तपाईँले राख्नुभएको सबै शर्तहरू मान्न, शर्तहरू मन्जुर छ मलाई। तपाईँले राख्नुभएका सबै शर्तहरू मन्जुर छ मलाई। अब हिमालले के भन्नु पर्यो? तर म तपाईँकी छोरीसँग बिहे गर्दिनँ। तर म तपाईँकी छोरी मिरासँग बिहे गर्दिनँ। कडा तरिकाले भन्ने।
रेडी?
जाउँ।
Ready camera action.
rolling
खोइ त दाइ?
मैले आफ्नो नै भुलेछु।
तपाईँले राख्नुभएका सबै शर्तहरू मन्जुर छ मलाई। रेडी?
ल्याउ रेडी
जाउँ।
Ready silent rolling
action.
तपाईँले राख्नुभएका शर्तहरू मन्जुर छ मलाई।
तर म तपाईँकी छोरी मिरासँग बिहे गर्दिनँ।
कट।
Ready camera.
जुरुको उठिहाल्ने हो सर, आँटेर।
धेरै आँटिनु पनि परेन। ल रेडी?
रेडी रोलिङ।
छक्क चाहिँ पर्नु पर्यो। एक्सन। सुनिराख्नुहोस्, राम बोल्दैछ। तिम्रै पर्दो रहेछ कलेजा छिया छिया, कसैले नपरेको कलेजो। उठ। Cut.
Ready camera action.
rolling
कलेजो छिया छिया भइसक्यो।
तिम्रै पर्दो रहेछ कलेजा छिया छिया। ओके भन्नु भन्नु।
भनिदिन्छु ल म यता।
म भए सुन्थिनँ।
भाँडा आयो तिमी यहाँ।
अब हुँदा हुँदा राति राति अर्काको घरमा आएर मेरो छोरी बिकाउन पर्यो भनेर हातै जोड्न थाल्यो होइन? तिमी जतिको बाउ चाहिँ अरू कोही पनि भेटिँदैन यो संसारमा। छोरीको लागि त यति माथिसम्म सोच्न भ्याउँदो रहेछौ, श्रीमतीको लागि त यति पनि सोच्दैनौ नि। मेरो लागि त उयो बिस्तारामा मुर्कुटले चाहिँ उयो सेतो दाँत मात्रै देखाउँछ।
खै परेको त, खै परेको त, खै परेको त।
अन्धकारमा उयो सेतो दाँत टलक्क टल्काउने मात्रै हो।
खै परेको त। चाहिँ पाटो मात्रै जानेको
खै परेको भनेपछि फेरि त्यो डालेको म
खै परेको राम्रो हुँदैन क्या, सेतो दाँत मात्र
खै परेको त नुहार देखिने हो क्या, सेतो भएर त टलक्क टल्के त।
दाइलाई चाहिँ किन त्यस्तो मन पर्यो?
टल्काउन जानेछौ।
म गोपाल सरलाई यसो सहयोग गर्न गएँ ल सर।
ड्रेस पनि चेन्ज गर्नुभयो हुन्छ। ल 100% सक्यो।
अब हुँदा हुँदा राति राति अर्काको घरमा आएर छोरी बिकाउन पर्यो भनेर हातै जोड्न थाल्यो होइन? तिमी जस्तो बाउ चाहिँ यो संसारमा अरू कोही पनि छैन होला सायद। छोरीको लागि त कहाँसम्म सोच्न भ्याउँछौ है? श्रीमतीको लागि त यति पनि सोच्दैनौ त। श्रीमतीको लागि सोच्ने भनेको उही बिस्तारामा मुर्कुटाले झैँ किच्चा दाँत मात्रै देखाउँछौ सेतो।
तारा निच्याउने भन्नु न।
थोरै ब्लक राखिदिएको छु यता।
ल
रेडी? डाइरेक्ट हेर्नुहुन्छ होइन क्यामेरामा?
यहाँ हेर्नुहुन्छ।
कहाँ डाइरेक्ट क्यामेरा
यहाँ यहाँ।
क्यारेक्टरलाई।
त्यहाँ हेर्ने
यहाँ ल ल। दिमागमा पुऱ्यो भने भन्नु है।
ल ओके जाउँ ल।
ल दाइ दाइ त्यो ढोका लगाइदिनु।
कहाँसम्म जान्छु? सर र जान्छु, कहाँसम्म जान्छु मिलेन भने भन्नुहोस् ल।
ल ल अनि तपाईँ मजाले जानु, हामी एबिसीमै गर्छौँ नि।
ल्याउ रेडी
ल तपाईँ खुलेर जानु सबैले।
रोलिङ
एक्सन।
ए हुँदा हुँदा अब राति राति अर्काको घरमा आएर मेरो छोरी बिकाइदिनु पर्यो भनेर हातै जोड्न थाल्यो होइन त? तिमी जस्तो बाउ चाहिँ यो संसारमा कसैको पनि छैन होला। छोरीको लागि त निकै माथिसम्म सोच्न भ्याउँछौ, श्रीमतीको लागि त यति पनि सोच्दैनौ।
मेरो लागि तिमीले सोच्ने भनेको उही रात परेपछि मुर्कुटाले झैँ सेतो दाँत बिस्तारामा टलक्क टल्काउने मात्रै हो तिमीले। कहीँ नभएको हरिलोट।
हाँडी भनेको पनि हुन्छ।
काहीँ नभएको हाँडी।
हाँडी होइन हरिलोट। हरिलोट भने केही नगर्ने के?
ल अब यसमा जानु त।
ल हरिलोट।
मुर्खुटा दाँत मात्रै देखाउनु।
रेडी?
हरिलोट नभन्नु होइन, अरू सबै जानु ल।
लातल दिएर तल काला
खाटबाट खुसालिदिनु।
तिम्रो लागि सुहानी इम्पोर्टेन्ट के? अब होइन म त रमाइलो नि गर्नु पर्यो नि होइन। तिम्रो लागि सुहानी इम्पोर्टेन्ट कि छोरी? हँ उमेर इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट।
होइन, यो क्यारेक्टरले भन्छ
इम्पोर्टेन्ट के हो भन त? बिहे गरे तौरनी भएको छोरीलाई आफै बिहे गर्नुपर्छ भने थाहा छैन।
यो क्यारेक्टरले भन्छ।
या
त्यही छोरीभन्दा अलिकति ठुली सुहानी बिहाएर ल्याएर त्यसको इच्छा पुरा।
आयो मार्केट आयो।
त्यसको सपना, त्यसको इच्छा के हो भन्ने होइन, सपना धेरै हुन्छ नि होइन।
यस्तो हेर्नु न, यो कुरा चाहिँ तपाईँ छिराइदिनु न त्यहाँ के छ कुरा थाहा छ?
राजा तिमी आऊ।
यो कुरा छिराइदिनु न।
हजुर
त्यति ठुली भएको छोरीको लागि केटा खोज्दै हिँड्नुपर्छ तिमीले होइन? अहिलेको जमानामा त उहाँ के भन्छ, उम्रिन पाँच पनि कुन के तिन पाँच के के भन्छन् नि,
उम्रिदिएकै तिन पातहरू आफै केटा खेल्न जाने छैन नि।
छैन?
चार पात हुन्छ ल, तिन पात हुँदैन। अनि
केटा खोज्न जाने छँदैछ नि। देखेन त्यहाँ पारा पारामा गएपछि टाँसकिटै जोडेर बसेर हिँडेका।
उम्रिदिएको चार पात भनेको तोरीको हो कि?
अनि तिम्रो छोरी चाहिँ के केटै नपाउनु जस्तो एक्लै किन यति बेलासम्म
बिहे र अगतिलो भयो भने थुथुनो त तिम्रो छोरीको राम्रै छ त, बितिहाल्छ नि।
Silent please.
Silent.
Ready camera
को बोल्यो?
बाहिर नबोलौँ ल
Silent, camera rolling.
action.
काहीँ नभएको हरिलोट। अघि पछि चाहिँ श्रीमती चाहिन्छ भनेर एक चिम्टी पनि नसोच्ने। जब रात परेपछि मेरो बिस्तारामा बुढी कान्छी भन्दै आयो भने नि खाटबाट तल थला पर्ने गरी खसालिदिन्छु नि म, विचार गर होइन। त्यत्रो उमेर पुगेको छोरीलाई तिमीले केटा खोज्दै हिँड्न पर्छ? उमेर पुगेपछि आफै पहिला जान सक्दैनन्? कति न धन भए जस्तो बिहे गरिदिन पर्ने अरे। तिमीले मलाई सित्तैमा लिएर आएको होइन त्यत्तिकै अँगारो
लिएर आयो भने त्यत्तिकै है।
तिमी यस्तो डोडालाई ठुलो त म आएँ भने तिम्रो छोरीलाई तिम्रो त्यो छोरीलाई केटा खोज्ने कतिबाट आइस?
ल ठिक छ यो।
तिम्रो त्यो त्यत्रो जवानी एकचोटि यहाँबाट सुरुबाटै जाउँ है सर,
ल ल ल
ल है,
सुरुबाट ल।
ल
Silent Action.
rolling.
छोरी छोरी भनेर मरि हत्या गर्नुको साटो अलिकति मेरो बारेमा सोच न। तिम्रो छोरी भन्दा अलिकति 2-4 वर्षले जेठी हुँ क्या, मलाई पनि बुढाको मायाको आवश्यकता पर्छ भन्ने कुरा थाहा पाउनु पर्छ। कति न छोरीको विषयमा जान्ने बन्ने त हिँड्न पर्ने।
Cut.
बाँकी छ नि के टल्लो पऱ्यो
के थियो र?
मैले दिई भनेर पनि भने
अब के टल्ला पर हेरेर बसिराखेको मुन्टा न घर।
ल या मुन्ट्याउ न घर भन्दा अगाडि आउनु न।
रेडी, ल रोलिङ।
Action.
अब फेरि के टल्ला पर हेरेर बसिरहेको मुन्टा न घर आऊ।
भयो होला। यो तपाईँ सुन्नु त, यो भाँचेको हात यो आया भन्नु त, आया हिँड खुरुका मैले अगाडि पलाउँ न।
हजुर
ल
अनि छोडिदिनु
ल
अब मेरो कुरा मात्रै सुनेर बस्ने हो कि घरतिर नि मुन्टिने हो?
ल
मलाई खालि हामी कति बोलिन्छ त्यो पनि भनिदिनु है।
के छ के हो प्र्याक्टिस
होइन तिमीहरूको बाउ छोरीलाई रात परेको पनि थाहा हुँदैन होइन, जहाँ गयो ती हराएको छ, कहिले बित्ने होइन
अब हुँदा हुँदा अर्का
अनि
हुँदा हुँदा
भन्छु म, जाउँ न ल।
उहाँले भन्नुहुन्छ ल टेक त्यो फेसिङ चाहिँ दिनु जानु एकचोटि जानु क्यामेरा फेसिङ दिनु त, अब फेसिङ दिनु त।
म्याम कहाँ गएर ठ्याक्कै उ गर्नुहुन्छ? ओके,
अब मेरो कुरा मात्रै सुनेर बस्ने हो कि
अँ अझै भएन।
हो
यो जानु पर्यो, यति हुनु पर्यो।
हो,
ल यो
अब मेरो कुरा मात्रै सुनेर बस्ने हो कि घर नि मुन्टिने हो?
टक्क कुरा सुन्दै एकअर्कामा हेरेर फेरि यता हेर्ने यस्तो खालको यो हेर्नु पऱ्यो ल रेडी लियो।
ल जान्छु ल है त।
रियाक्सन सबैको आउनु पर्यो।
ल
ल लियो,
के अरे
फ्रेम ठिक छ। ल
ठिक छ सर, उठेकै हुनुहुन्छ होइन उहाँ?
सब उठिसक्नु भएको छ त्यता दाइले पनि
ओके सर,
तपाईँले पनि सुन्नु त, अर्का घरमा भनेपछि यिनीहरू दुईजनालाई हेर्नु है, यिनीहरू दुईजनालाई अर्का घर भनेपछि क्या, रात बिरात अर्का घरमा बसेर रात पऱ्यो भने थाहा नपाउने भन्नुहुन्छ नि, त्यस पछाडि यता यिनीहरूलाई नि हेर्नु। ल
ल्याउ।
रेडी, लियो सर,
तपाईँहरू केही छैन, तपाईँहरू जति हेर्ने मात्रै
लियो, रेडी
हेरेको हेरे।
ल
ल रेडी,
रेडी क्यामेरा
छक्क पऱ्यो हेर्नु।
बाहिर साइलेन्ट, रेडी रोलिङ।
ल नबोलौँ, रेडी क्यामेरा ल अटो प्लिज।
एक्सन।
होइन मेरो कुरा मात्रै सुनेर बस्ने हो कि घरमा पनि मुन्टिने हो? जहाँ गयो ती हराएको छ, जहाँ गयो ती हराएको छ। यिनीहरूको बाउ छोरीलाई त बित्दै नबित्ने, बित्ने भनेको त मलाई मात्रै हो के? कहाँ गएको भन्ने अत्तोपत्तो छैन भनेर हिँड्नु कि त?
घरमा राति राति आएर घिडघिडाएको छ मेरो छोरीको बिहे गर्न पर्यो भनेर। तिमीले भनेर हुन्छ? साइज जुर्नु परेन? हिँड। बिहे र त्यस्तै मान्छे त्यस्तै पोल्दा पोल्दै उम्किया जस्तो क्या, त्यतिकै रिस उठ्यो त कहाँ र मलाई।